नाम चाहिँ फिसबल, तर अब
ऊ त्यो पिरो पनि हाल्न मिल्दो रहेछ नि त्यहाँ।
पहिला यति खाउँ न, यो स्पाइसी नै हो क्या। मिठो पर्छ रहेछ। नचोपिकन खाउँ न, यसलाई कस्तो टेस्ट छ थाहा हुन्छ। नचोपिकन खायो भने स्वाद थाहा हुन्छ क्या।
यसो।
हजुर, चोपेर स्वाद अर्कै आयो। यो स्पाइसी नै हो।
यो के हो?
चिकन विङ।
कसरी खानु अब यसलाई?
खानु त हातले खानुपर्ने हो। उनीहरू खाउँ। यो उल्टो हातले खाइरहेको रहेछ, किन अप्ठ्यारो भयो भन्छु म। यो कति पिरो छ कि नुन हालेर ठ्याक्क थाहा हुन्छ।
कत्रो आलु चाहिँ कत्रो ठुलो आलु रहेछ न।
यो मुस्ताङ आलु कि के भन्छ यो, सँगै खाइदिएको। यो चक्कुले नखाएको त धेरै भयो यार मैले।
यो त मेयोनेज रहेछ क्या, हामीले खान्थ्यौँ नि।
मेयोनिज त हो नि, तर यो चाहिँ रेडिमेडवाला हो।
मिठो रहेछ।
ससेज त केचपसँग मिठो हुन्छ होइन र? पुरै डुबे डुब्न आउने भयो।
यस्तो मिठो ससेज हो।
ससेज त प्याजको त ठुलो हुन्छ होला भनेर सानै हुँदो रहेछ। ए टिमुर आलु भन्दो रहेछ।
मिठो आलु पनि।
टिमुरको स्वाद आइरहेको थियो एउटा।
यो भातमा आएन हौ मलाई।
पर्दैन त भात त। फिस नगेट कि चिकन नगेट? पहिला यति खाउँ न।
मिठो।
नै पर्दैन। फास्ट होला हौ भनेर। तर यो भएन कि लास्टै यो दह्रो दह्रो छ, अलिक सफ्ट हुनुपर्छ नि।
हजुर, यस्तै मनपर्छ।
सफ्ट मिठो हुन्छ नि, तातो छ, सफ्ट छैन भन्ने सोच न। सबभन्दा क्रन्ची हुँदैन कि यो चिकन। सबै वजन त हुन्छ, उनीहरूले बिचबाट झिकेर बनाउँछ हौ।
त्यही फ्राई गर्छ, त्यही हो।
हालेर त भइहाल्यो।
खानु जति भ्याइहाल्यो।
अँ हौ, अब के खाने?
म थाहा हुँदैन, त्यो थाहा हुँदैन। मैले 160को खाइहालेँ त्यो के नत्र।
160, 120 हो त।
120।
तपाईँले सस्तो खाएको त अर्धै भयो भने 60 रुपियाँ होला।
के खाने त अरू?
मोमो छिटै आउँछ त खानु कि पुग्छ यतिले?
पुग्दैन। यो बोकेर खाऊँ न, दुईजना सक्दैन। हातले खानुपर्छ होला।
हातले खानु त हो। चियर्स। विङ्स रहेछ त्यो पनि विङ्सै हो नि। यो पछाडि क्यामेरा भए अलिक राम्रो हुन्छ होला है।
के भयो कि आफू गर्मी रहेछ अब।
कुटे कुटे खायो होइन। यो विङ्स नै हो। त्यहाँ त लेख्न त लुगा लाग्छ होला।
एक्लै त सघाउनु सक्दैन रहेछ।
सक्छ।
म सक्दैन खानलाई एक्लै त।
खै त केही पनि छैन। अब त मैले भनेको ठुलो साइजको आउँछ होला भने सानो पो आयो।